नमस्कार, आज यस भानु माध्यमिक विद्यालय ग्वालीचौर टारी बाग्लुङमा शुक्रबार एक कार्यक्रम अन्तर्गत फुलबारी तथा बगैँचा निर्माण कार्य जारी रहेको छ। कक्षा 11मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको सक्रियतामा यसै सन्दर्भमा फुलबारी तथा बगैँचा निर्माण समितिका संयोजक अजय कुमार खड्का सरलाई म केही यस कार्यक्रमको बारेमा केही कुराहरू व्यक्त गरिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार, म अजय कुमार खड्का, भानु माध्यमिक विद्यालयको शिक्षक तथा यो अहिलेको फुलबारी तथा बगैँचा निर्माण समितिको चाहिँ म संयोजक छु अहिले। र म लगायत हाम्रो चाहिँ 3जना सरहरू यो कार्य समितिमा छौँ भने अन्य सबै सरहरू पनि यो भानु माविको चाहिँ फुलबारी बगैँचा निर्माणको अभियानमा जुटिरहेका छौँ। अहिले 2081 सालमा म बनाउँछु हाम्रो भानु माविको फुलबारी तथा बगैँचा भन्ने अभियान हामी सुरुवात गरेका छौँ र विद्यार्थीहरू स्वस्फूर्त रूपमा आफै यो चाहिँ बगैँचा निर्माण गर्ने, विद्यालयलाई कम्तीमा यो 21 सालमा अलिकति फरक किसिमको बगैँचा निर्माण गर्ने हामी अभियानमा जुटेका छौँ। विद्यार्थीहरू आफै आज कक्षा 11को विद्यार्थीहरू स्वस्फूर्त रूपमा 7वटा समूहमा बाँडेर हामीले यहाँ पहिलो चरणको काम गर्दैछौँ। पहिलो चरणमा आज गोडमेल झारहरू गोड्ने, खन्ने र ठाउँहरू चाहिँ नर्सरीलाई तयारी गर्ने काम गर्दैछौँ। र बिस्तारै दोस्रो चरणमा यसलाई चाहिँ यसमा फेरि मलहरू राखेर मलहरू ल्याएर माटोहरू तयारी गर्ने काम गर्नेछौँ भने तेस्रो चरणमा बिरुवाहरू करिब असारको 15-16 गतितिर हामीले चाहिँ बिरुवाहरू लाउनेछौँ। हामीले साना फुलहरूको बिरुवा र बहुवर्षीय बिरुवाहरू समेत लाउने चाहिँ अहिले योजना गरेका छौँ।
धन्यवाद सर। म विद्यार्थी भाइ बहिनीहरूका केही कामहरू यहाँ देखाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले अत्यन्तै क्रियाशील भएर सक्रियतापूर्वक यहाँ बगैँचा निर्माणको काम, सरसफाइको काम, गोडमेलको काम गरिरहेको देखिन्छ। सम्पूर्ण कक्षा 11मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको सक्रियतामा हाम्रो यस भानु माध्यमिक विद्यालयमा बगैँचा निर्माण हुन गइरहेको छ। अब लगत्तै म केही अर्को समूहतर्फ जान गइरहेको छु। यहाँ विद्यार्थी भाइ बहिनीहरूले विभिन्न उन्नत जातका बिरुवा रोप्नको लागि खाडलहरू तयार गर्ने काम भइरहेको छ। कस्तो लागिरहेछ आजको यो कार्यक्रम चाहिँ?
रमाइलो।
अनि यहाँ चाहिँ कतिवटा खाडलहरू बनाउन गइरहेका छौँ हामी? 7वटा बिरुवाहरू रोप्दैछौँ होइन? ल धन्यवाद, ल आफ्नो काममा अगाडि बढ्नुहोस्। यसरी हाम्रो विद्यालयमा आज बगैँचा निर्माणको काम, फुलबारी निर्माणको काम हुन गइरहेको छ। म अब फेरि अर्को समूहतर्फ अगाडि बढिरहेको छु। यहाँ कक्षा 11मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले फुलबारी निर्माणको लागि, बगैँचा निर्माणको लागि चाहिँ ठाउँहरू तयार गर्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ यहाँहरूलाई? ल ठिक छ, रमाइलो भइरहेछ नि। विद्यार्थी भाइ बहिनीहरूले सक्रियतापूर्वक काम गरिरहेको देखिन्छ। यसमा चाहिँ विभिन्न प्रजातिका फलफुलका बिरुवाहरूमा गोडमेल गर्ने कार्यक्रम चाहिँ सकिएको छ। अब यता यस विद्यालयमा काम नलाग्ने बोट बिरुवाहरू काटेर बगैँचा निर्माणको निम्ति ठाउँहरू बनाउने काम पनि भइरहेको छ। कस्तो लागिरहेछ विद्यार्थी भाइ बहिनीहरूलाई, कस्तो लागिरहेछ? अनि यो चाहिँ के को लागि बनाउँदैछौँ हामी? ल मिलन भाइ, यो चाहिँ हामी के को लागि खन्दैछौँ अहिले? ल फुलबारी निर्माणको लागि चाहिँ कक्षा 11का विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदमै क्रियाशीलतापूर्वक काम गरिरहेको देखिन्छ। हामीले विभिन्न शुक्रबारहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ। त्यस अन्तर्गत आजको कार्यक्रम यसरी अगाडि बढिरहेको छ। हामी बनाउँछौँ हाम्रो फुलबारी भन्ने नाराका साथ यस भानु माविमा बगैँचा निर्माणको काम चाहिँ अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउँदछु।